शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।
शिक्षा नियमावलीको बारेमा ख्याल गर्नु आवश्यक थिएन?
थाहा थिएन तपाईँहरूले।
थाहा थियो है, र पनि अब होइन होइन भाइ, यस्तो हो, नियमावली अनुसार हामीले किताब लगाइ नै रहेछौँ होइन, तर सूर्योदयले कुछ राम्रो हामीले कि नियम
अनि थाहा थियो, थाहा हुँदा हुँदै किन त्यसो गर्नुभयो? तपाईँले त्यो चाहिँ त्यसको जवाब दिनु भएन नि त। अनि त्यो उहाँले भन्नुभयो त त्यो नियमावलीमा के रहेछ भने त उहाँले सुनाउनु भयो त। तपाईँलाई त नियमावली हेर्नु नै भएको रहेनछ।
भन्नुहोस् न हो दाइ,
यो राष्ट्रियताको कुरा हो क्या, हामी मर्नु तयार छौँ नि, कस्तो कुरा गर्नुहुन्छ? यसको लागि झन्डाको लागि हामी जतिखेर पनि मर्छौँ। त्यस कारणले तपाईँ यस्तो कुरामा हेर्नुहोस्, यो राष्ट्रियताको कुरामा
सुन्नु दाइ, म पनि त्यस्तै हो। सुन्नु दाइ, मैले तपाईँले
Benu, I can
तपाईँले राम्रो पढाउनुहोस् नराम्रो।
बुझ्नुभयो बुझ्नुभयो।
जब देश दुख्छ तब राष्ट्रभक्ति नागरिकको नशामा रगत होइन जोस बग्छ। त्यस्तै भएर होला सायद झापा दमकमा रहेको सूर्योदय विद्यालयले our national flag भनेर भारतको झण्डा देखाएको पुस्तक पढाउँदै गरेको थाहा पाएपछि मलेसियामा रहेका राष्ट्रभक्ति युवा स्वाभिमानी नेपाली विष्णु धितालले मलाई खबर गर्नुभयो। मैले दमकका पत्रकार भूमिराज पराजुलीलाई फोन गरेँ। उहाँहरूले तत्काल उक्त विद्यालयमा जाने भनेपछि उर्लाबारीबाट पत्रकार किशोर श्रेष्ठ र म विद्यालय पुग्यौँ। त्यहाँ 9-10 जना पत्रकारहरू र केही विद्यार्थी सङ्गठनका साथीहरू भेला भइसक्नु भएको थियो। तर विद्यालयले हाम्रो नियम हो भन्दै हामीलाई भित्र प्रवेश गर्न दिएको थिएन। केही समयको पर्खाइपछि हामी भित्र गयौँ, तर विद्यालयभित्र गएपछि त्यहाँ भएका सबैले आफूहरू जिम्मेवार व्यक्ति नभएको बताए। धेरै बेर पर्खिँदा पनि आधिकारिक मान्छे नभएपछि हामी के गर्ने भन्ने बारेमा अलमल्लमा परेका थियौँ। यताउता भएका दृश्यहरू हेर्दै थियौँ, विद्यालयका भित्ताहरूमा टाँसेका दृश्यहरू हेर्दै थियौँ। लगभग आधा घन्टापछि म्यागडेनिङ सिंह नाम गरेकी म्याडम आइन्। उनी नै रहेछिन् प्रिन्सिपल। उनीसँगको कुराकानी यस्तो छ।
English language and to develop mathematical mind. यो मेन्टल म्याथले बच्चाहरूलाई अप्सनल म्याथ र कम्पलसरी म्याथ भन्दै कम्पिटेटिभ इक्जामको लागि प्रिपरेसन्स हुन्छ यो मेन्टल म्याथ्स है, त्यो हामीले गरिरहेको थियौँ। So today I declare, I am the principal, that this books will be banned and will not be in use in the days to come. आजदेखि यो किताबको पढाइ नै हुने छैन, सबै हामी कलेक्ट गरेर अफिसमा हामी जलाइदिनेछौँ। ओके
यसमा मेरो प्रश्न हो
यो
है।
त्यो शिक्षा नियमावली अनुसारको कुराहरू के भन्छ?
तपाईँले ठिक छ, ठिक छ। मैले तपाईँलाई मेरो एउटा प्रश्न, यो स्कुललाई कानुन लाग्छ कि लाग्दैन र सरकारको नीति नियम मान्नुहुन्छ मान्नुहुन्न एक नम्बर होइन। जस्तो के छ भने स्थानीय तहमा विद्यालयको पठन पाठन हुने पाठ्यक्रम मन्त्रालयले निर्धारण गरे बमोजिम हुनेछ, त्यो बाहेकको गऱ्यो भने तपाईँको अनुमति रद्द हुनेसम्मको व्यवस्था छ होइन।
त्यो त यहीँ पनि लेखेको छ।
यहाँ सुन्नु न, त्योसम्मको व्यवस्था छ भने तपाईँले के आधारमा जस्तो इङ्ग्लिस त्यही पब्लिकेसनको मात्रै इङ्ग्लिस बेटर भन्ने तपाईँको के प्रुफ छ जुन पढाइरहनु भएको छ?
होइन
त्यसले मात्रै मान्छे अमेरिका र कहाँ जान्छ भन्ने तपाईँको अस्ट्रेलिया जान्छ भन्ने त्यो प्रमाण के छ?
होइन, त्यो त होइन।
र तपाईँ चाहिँ मन्त्रालयले तोकेको बाहेक पुस्तक के आधारमा कोसँग अनुमति लिएर पढाउनु भयो यो भन्न पाए हुन्छ। आभारी हुन्छ।
यो अब तपाईँहरूले याद गर्नु पर्यो है, हामी भनेको विभिन्न देशहरूमा घुम्दै पढाउने हाम्रो आर्मी शासन हुन्छ। आज मेरो फोन आए त अर्को जहीँ पनि पढाउनु सक्नु पर्यो। अब हामी भनेको आइसिएससी ब्याकग्राउन्ड होइन, स्टेट बोर्ड, अब यहाँ आएर जब एसएलसीबाट अहिले एसई प्याटर्न हामी पनि यो सिक्छ, हामी पनि सिक्दैछौँ होइन। जस्तो कि तपाईँहरूलाई पनि थाहा भएको कुरा होला, एसएलसीलाई अहिले एसई प्याटर्न भइसक्यो, ओके, सो एचएसइबीलाई एनइबी भइसक्यो होइन। त्यो अब परिवर्तन जाँदाखेरि यो यसले नै मान्छेले अमेरिका पुऱ्याउँछ भन्ने कुरो होइन, तर हामीले जति सक्दो बच्चाको एउटा लर्निङ एबिलिटी अनुसार बच्चामा कति हामीले इङ्ग्लिसमा अलिकति करेक्ट, अलिकति एनर्जी उत्साह ल्याउने भन्ने चाहिँ हाम्रो एम थियो।
त्यो त्यही भनेको
तर अब यही एममा अब भुल भयो, अब हामीले ओभरलुक भयो,
यहाँ चाहिँ भुल भयो।
त्यसको मतलब तपाईँहरूलाई यो शिक्षा नियमावलीको बारेमा ख्याल गर्नु आवश्यक थिएन?
थाहा थिएन तपाईँहरूले।
थाहा थियो है, र पनि अब होइन होइन भाइ, यस्तो हो, नियमावली अनुसार हामीले किताब लगाइ नै रहेछौँ होइन, तर सूर्योदयले कुछ राम्रो हामीले कि नियम समझ।
अनि थाहा थियो, थाहा हुँदा हुँदै किन त्यसो गर्नुभयो? तपाईँले त्यो चाहिँ त्यसको जवाब दिनु भएन नि त। अनि त्यो उहाँले भन्नुभयो त त्यो नियमावलीमा के रहेछ भने त उहाँले सुनाउनु भयो त। तपाईँलाई त नियमावली हेर्नु नै भएको रहेनछ। यत्रो विद्यालय चलाउनु भएको छ।
जस्तो स्थानीय तहमा पनि विद्यालयहरूमा पठन पाठन हुने पाठ्य
भाइ सुन्नुहोस्, यो दुईटा किताब बाहेक अरू सबै नै हाम्रो
ठिक छ,
त्यही हो।
यो दुईटा किताब चाहिँ, यो दुईटा किताबको लागि चाहिँ नियमावली आवश्यक थिएन कि?
होइन भाइ सुन्नुहोस्, ओके ठिकै छ।
होइन, हामी चाहिँ त्यसको एडिसन
अब यहाँदेखि बेसी अब हामी कुरा गर्ने छैनौँ, तपाईँहरूले यतिकोले सायद पुग्नु पर्ने
ठिक छ। यसो गरौँ न, हामीलाई चित्त बुझ्ने एउटा बाटो चाहिँ के हो भनेदेखि तपाईँहरूले त्यो एक्सक्युज मागेर, तपाईँहरूले एक्सक्युज मागिसके पछाडि त्यसलाई चेन्ज गर्नुभयो त्यो सिलेबसलाई भनेदेखि त्यो अब त्यो राम्रो कुरा हो होइन। अब हाम्रो उद्देश्य भनेको तपाईँहरूलाई त्यो डिमोटिभेट गर्ने अथवा त्यो गर्ने हाम्रो उद्देश्य होइन, तर होइन।
त्यो भइहाल्यो होइन, त्यो त आजदेखि भइहाल्यो होइन। त्यो त कसैले पनि गरिने पनि होइन। अब कम्युनिटीमा बसेर यथाशक्ति त सहारा त हुनु पऱ्यो नि त। तपाईँहरूले आज यो इस्युले कुनै होइन परिवर्तन आउँछ हाम्रो समाजमा, बच्चाहरूको पढाइमा राम्रो हुन्छ भने that's very fine.
जस्तो नि अलिकति अब थोरै यो सामुदायिक मतलब यो विद्यालय होइन, यो चाहिँ पब्लिक प्रोपर्टी हो नि त होइन। यदि कसैले सञ्चालन गरे पनि एज अ शिक्षा यो त पब्लिक प्रोपर्टी हो नि त हामीले बुझेको त होइन, र कानुनमा पनि पब्लिक प्रोपर्टी नै हुन्छ। तर जस्तो एउटा पत्रकार बुझ्न आउँदा पनि गेटमा चाहिँ नदिने पस्न होइन, त्यो चाहिँ राम्रो भएन।
मैले हजुरको कुरालाई काटेन। हजुरहरू पत्रकार हुनुहुन्छ, हजुरहरूलाई मात्रै गेटबाट भित्र आउन नदिएको सिस्टम होइन, system is equally apply to all होइन। हामी टिचरलाई पनि हुन्छ, स्टुडेन्टलाई पनि हुन्छ, गार्जेनलाई पनि हुन्छ।
यत्रो इस्यु छ जस्तो, किनभने एज अ गम्भीर जस्तो कुनै पनि विद्यार्थीले यहाँ आएर चाहिँ मेरो राष्ट्रिय झन्डा चाहिँ भारतको भनेर पढिरहेको छ होइन, राष्ट्रपतिजी भारतको पढ्छ, सुन्नु न, त्यो किताबमा भएको विषय त
त्यो किताबमा थियो तर पढाइएको छैन, तपाईँहरूले याद गर्नुहोस्।
सेसन
होइन, यस्तो यस्तो तपाईँहरूको किताबमा भइसकेपछि विद्यालयले पाठ्यक्रममा राखेपछि तपाईँले पठाउनु पढाउनु भयो पढाउनु भएन भन्ने कुरासँग त हाम्रो सरोकारै रहेन क्या त्यो चाहिँ।
ठिकै छ,
म अर्को कुरा यस बिचमा काटेँ होइन, यो ठिकै छ, यो न्यु सेसन हो, भर्खर बुकहरू ल्याउनु भएको छ, सायद उहाँहरूले पनि बुकहरू हेर्न भ्याउनु भएको छैन होला जस्तो मलाई लाग्छ। भर्खर त्यो
तपाईँ चाहिँ क्लास वानको
इन्डियन पब्लिकेसनको त हाम्रै पाइँदैन भन्ने कुरा
होइन, किताब जानकारी भयो भाइ। यो हेर्नुहोस्, हामी पिता पुर्खादेखि यो किताब इन्डियाको चलाउँदै थियो भने सूर्योदय भिँदै हुन्थ्यो, तर यही वर्ष हालेको ठिकै छ, हामी करेक्सन गर्न हामी रेडी।
एडमिनिस्ट्रेसनले बुक हेर्न भ्याउँदैन भने कसले हेर्छ? बच्चाले बुक चुज गर्ने हो र?
बुक त एडमिनिस्ट्रेसनले हेर्ने हो होइन।
अब भर्खर भन्दै हुन्थ्यो भ्याउनु भएको छैन होला।
म भन्दैछु नि त, यो टाइम जाँदैछ होला क्या,
हजुरहरूलाई यदि चित्त बुझ्नु भएन भने तपाईँहरू शालिग्राम काफ्लेर गएर भेट्नुहोस्,
हर कोही कुरालाई सिस्टमेटिक रूपमा लानुको लागि त टाइम लाग्छ नि त।
म्यामको नाम चाहिँ के पो भन्नुभयो?
म्यागडेलिन सिंह।
म्यागडेनिल सिंह। हस्, thank you.
है ल, तपाईँहरूलाई अझै जानकारी लिन्छ भने एकदम हामी लिखित रूपमा हामी करेक्ट वेमा गएको छौँ। शालिग्राम काफ्ले, गणेश सर कि त उपमेयरहरूलाई भेट्न सक्नुहुन्छ।
ठिक छ, हामीले भेटेका छौँ, भेट्छौँ।
यो बुक हो नि?
ए नियम कानुनहरू
त्यो अरू बुक लगिसकेको छ सरहरूले।
ठिकै छ, thank you.
हुन्छ। अब मिडियामा अनवान्टेड पब्लिकेसन चाहिँ नमिल्ला भाइ है।
बीचमा त्यस विद्यालयका पूर्व विद्यार्थी, अहिलेका अभिभावक, जसले विद्यालयको पक्षमा बोलेपछि यस्तो विवाद उत्पन्न भयो।
केर्खा खास गरेर भन्नु भवानीपुर 8 सिरा
कमल
कमल गभर्नर गाउँपालिका केर्खा हो। अनि म के भन्छु, अभिभावकको रूपबाट म के भन्छु, हेइस्का निरौला।
तपाईँको नानी चाहिँ को पढ्छ यहाँ?
होइन, यो
हेइस्का निरौला, हेइस्का HEISQK।
Visitors detail हो यो, कुन चाहिँ मिडियाबाट?
निरौला कति कक्षामा पढ्छ?
क्लास UKG।
युकेजीमा यो बुक पढाउनुहुन्छ?
यो बुक छ, मैले पनि किनिदिएको छु मेरो नानीलाई। र म पनि क्लास 10 स्कुलबाट पास गरेको हो। विगतको दिनमा मोरल साइन्स किताब इन्डियाकै लगाइएको थियो त्यतिखेर पनि। आज 60 सालमा एसएससी दिएको हो, तर त्यसरी चाहिँ दिएको थिएन। तर हामीले मोरल लेसन जुन अहिले उहाँहरूले कन्भर्सेसन भनेर हाल्नुभयो, त्यतिखेर मोरल साइन्स भन्ने किताब थियो।
अनि अहिले प्रिन्सिपलले त पहिला हालेको थिएन, फर्स्ट टाइम
होइन, यो किताब चाहिँ, यो जुन किताब छ नि, यो इन्डियाको बारेमा भएको किताब चाहिँ भनेको पहिलोचोटि हो। तर हामीलाई मोरल लेसन दिने जुन चाहिँ हामी अब नैतिक शिक्षा जुन पाइरहेका छौँ त्यो किताब चाहिँ तपाईँको पहिले पनि हामी म पढ्दा पनि हालिएको थियो।
मतलब इन्डियाका किताबहरू चाहिँ पहिलेदेखि पढाइ भइराखेकै हो।
यो किताब त तपाईँको अब सिद्धार्थमा पनि हालिरहेको छ नि। पोहोर साल तपाईँको इङ्ग्लिस हेर्नुहोस्, म पढाउँछु, म पनि टिचर पनि हो, र त्यो किताबहरू हेर्नुहोस्, मलाई नै पढाउन गाह्रो भयो त्यो किताब।
त्यो त होइन, ठिकै हो कि कुरा। तपाईँलाई चाहिँ अलिकति पनि दुखेको छैन?
मलाई पनि मन दुखेको छ। होइन, म नेपाली हो, सही नेपाली हो।
तपाईँ नेपाली हो कि होइन? तपाईँको नानी यहाँ पढ्छ, ठिक छ माने मैले होइन, तर कम्तीमा नेपाली भएर तपाईँले यस्तो कुरा गर्न मिल्छ?
हो। होइन, मैले पनि यो किताब हेरेँ, मिल्दैन दाइ,
I think will not go Benu,
होइन, तपाईँहरूले यस्तो कुरा गर्न मिल्छ?
मिल्दैन, मिल्दैन दाइ।
जब कि नेपाली झन्डा चाहिँ इन्डियाको झन्डा चाहिँ राष्ट्रिय झन्डा हो भनेर पढाइरहेछ, किताब छापिरहेछ, सूर्योदयले
हो,
Benu भाइ,
पढाउन लागिरहेछ, छापेर तपाईँ क्लासमा आइसक्यो,
होइन, त्यो
भाइ सुन्नुहोस् त,
आइसक्यो होइन, गलत हो यो कि दाइ, सुन्नु न मेरो कुरा
अनि तपाईँ यो रङ होइन भन्दै हुन्छ? यस्तो कुराखानी कुरा नगर्नु नि तपाईँ, फेरि
चाकरी गरेको नि उसले।
चाहिँ।
कुराखानी कुरा नगर्नु नि फेरि तपाईँ।
बेनु, Benu will stop that one. दाइ, दाइ,
यो राष्ट्रियताको कुरा हो क्या, बुझ्नुभयो नि?
हो दाइ, मैले माने मैले त्यो त।
दाइ सुन्नुहोस् न दाइ, म हात जोड्छु कि यसो नगरिदिनुहोस्।
त्यसैले तपाईँहरू यो यस्तो कुरा नगर्नु, यस्तो कुराहरूले हामीलाई हर्ट हुन्छ क्या।
होइन, अहिले त अहिले प्रिन्सिपलले अहिले
यो राष्ट्रियताको कुरा हो क्या।
कुरो उठेको क्या हो क्या, बेनु तपाईँ बुझ्नुपर्ने कुरा छ क्या।
हजुरले हामीले पुर्खौँ पुर्खादेखि लाएको होइन, फर्स्ट टाइम ल्याएको इन्डियाको पब्लिकेसनको भनेको हो नि।
भाइ चाकरी गर्दा अलिकति सीमा
First time
अनि उहाँले त अब तपाईँ अब अफिसियल्ली तपाईँ
जागिर खानुहोस् त्यो कुरा अलग कुरा, तर यस्तो कुरा गर्ने होइन नि त यार।
म यहाँ जागिर
भनिदिनुहोस्, अहिले
म नेप्लिज सङ्घको झापाको सभापति हो।
खाँदिनँ।
तपाईँले
Benu,
एकछिन एकछिन एकछिन, उहाँले यहाँ सुन्नु न, उहाँले अहिले फर्स्ट टाइम हामीले ल्याएको भन्नुभयो, उहाँले 60 सालमा पनि इन्डियाकै किताब पढेको भन्नुभयो उहाँले
होइन दाइ, तपाईँलाई चिन्छु मैले, सबैलाई जान्छु।
त्यो
अहिले।
यो त हो कि, तर यस्तो थिएन, यो गल्ती हो।
होइन, यो तपाईँहरूले कस्तो पढाउनुहुन्छ I don't know होइन, हामीलाई मतलब छैन।
हो,
आजसम्म हामीले 20 वर्ष 50 वर्ष भयो स्कुल भएको, हामीलाई मतलब छैन। सुन, हामी विस्तारको कुरा हुन्छ, यो राष्ट्रियताको कुरा हो क्या।
अनि भन्नुहोस् न हो दाइ,
हामी मर्न तयार छौँ नि, कस्तो कुरा गर्नुहुन्छ? यसको लागि झन्डाको लागि हामी जतिखेर पनि मर्छौँ। त्यस कारणले तपाईँ यसो कुरामा हेर्नुहोस्, यो राष्ट्रियताको कुरामा
सुन्नु दाइ, म पनि त्यस्तै हो। सुन्नु दाइ, मैले तपाईँले
Benu, I think please
तपाईँले राम्रो पढाउनुहोस् नराम्रो पढाउनुहोस्, हामीलाई खोजेको छैन अहिलेसम्म।
बुझ्नु गलत बुझ्नुभयो।
तर नेपालको झन्डै भारतको झन्डा हो,
हो ठिक छ।
होइन, बुझ्यो नि, बुझ्यो।
त्रिरङ्गावाला झन्डालाई, हाम्रो राष्ट्रिय झन्डालाई तपाईँ त्यो भन्नुहुन्छ भने हामी चुप लागेर बस्ने?
तपाईँलाई कति चित्त मनमा दुखिरहेको छ, बुझ्यौँ हामीले।
सुन्नु दाइ, मबाट मैले यहाँ सुन्नु न, तपाईँ
चुप लागेर बस्नुपर्ने हामी?
होइन।
मसँग कुरा गरिदिनुहोस् न। मैले चाहिँ मेरो के
तपाईँसँग कुरा हुँदैन मेरो, तपाईँ जस्तो मान्छेसँग हाम्रो नेपाली भएर कुरा हुँदैन, कुरा
भाइ बेनु, I think we'll stop that.
अनि ठिक छ, ठिक छ।
नगर्नुहोस्। तपाईँ नेपाली नै होइन रहेछ,
दाइ, will stop, I think.
होइन, यो किताब मैले के भन्न चाहेँ भने
होइन बेनु, I think अहिले keep
जो नेपाली हो त्यसले बोल्दैन यस्तो कुरा, बुझ्नुभयो?
will stop please.
मैले के भने नि, यो नेपालीको बारेमा कुन चाहिँ जस्तै क्यापिटल
I think
होइन, म स्पष्टीकरण पो दिइरहेको छु उसले पो।
कहाँको हो भनेर।
भयो। I think this is enough.
यो अब विद्यार्थीहरूले आन्दोलन गर्ने, हामीले गर्ने हो तपाईँ।
अनि ठिक छ।